सबैजनालाई स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अब नयाँ च्याप्टर चाहिँ यो फोटोन भन्ने हेर्छौँ है। आजको यस भिडियोमा चाहिँ हामीले यो फोटोनको बारेमा मात्रै हेर्छौँ है। यसको अब नेक्स्टमा चाहिँ मैले फोटो इलेक्ट्रिक इफेक्ट एक्सपेरिमेन्टहरू तिनीहरू हेर्छु। आज चाहिँ यो फोटोन के रहेछ त है, मान्छेहरूले धेरै झुकिन्छन् कि यो फोटोनको बारेमा, त्यही भएर आज चाहिँ हामीले यो फोटोन मात्रै हेर्छौँ है। ल अब हामीले यो सुरु चाहिँ कहाँबाट गर्न पर्यो भन्दा यो एटमको स्ट्रक्चरबाट सुरु गरौँ है। के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ, सानैबाट पढ्यौँ हैन, एटमको स्ट्रक्चरमा के हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ, इलेक्ट्रोन हुन्छ, न्युक्लियस हुन्छ है। यो होल बडीले हामीले न्युक्लियस भन्छौँ भने, अनि यो हाम्रो positive charge proton, neutral charge neutron हैन। अनि त्यसपछि हाम्रो के हुन्छ, इलेक्ट्रोनको अर्बिट हुन्छ यो, अनि इलेक्ट्रोनहरू हुन्छ है। यो प्रोटोन भनेको फेरि यो फोटोन भनेको फेरि प्रोटोन बुझ्ने होइन है, यो भनेको प्रोटोन होइन है। यो प्रोटोन धेरै जसोले प्रोटोन बुझ्छ, तर यो फोटोन भनेको छुट्टै इलिमेन्ट पार्टिकल हो। यस्तो खालको हाम्रो यो प्रोटोन, इलेक्ट्रोन हैन, एन्टी इलेक्ट्रोन, न्युट्रिनो, फोटोन हैन, अनि अल्फा, बिटा, गामा, यो रेहरूको डिफ्रेन्ट इलिमेन्टहरू हुन्छ कि डिफ्रेन्ट। हामीले अब पछि हेर्दै डिटेलमा हेऱ्यौँ भने यस्तो खालको यो इलिमेन्टहरू चाहिँ थुप्रै छ हाम्रो यो युनिभर्समा है। हाम्रो यो युनिभर्समा यो यस्तो खालको इलिमेन्टहरू, यो त्यो मध्ये एउटा फोटोन पनि एउटा इलिमेन्ट हो है। अनि फोटोन चाहिँ कस्तो इलिमेन्ट हो भन्दाखेरि यो चाहिँ लाइट वेभ, इलेक्ट्रोम्याग्नेटिक वेभ है। मोस्टली हामीले बुझ्दाखेरि लाइट वेभमा हुन्छ यो फोटोन चाहिँ है। हाम्रो कुनै पनि लाइट आयो भने त्यो चाहिँ के हो त हाम्रो त्यसमा चाहिँ यो फोटोन प्रेजेन्ट भएको हुन्छ है। यो यिनीहरूमा चाहिँ हुन्न है, यो एटमभित्र चाहिँ हुँदैन यो फोटोन चाहिँ है। हाम्रो कहाँ हुन्छ त भन्दाखेरि यो लाइट वेभ। अनि यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि इनर्जी प्याकेट भनेर भन्छ कि हरेक प्याकेटमा के हुन्छ त यिनीहरूको के हुन्छ, इनर्जी हुन्छ कि सानो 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 इनर्जी हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ त भन्दा फोटोन। यो कस्तो हुन्छ भन्दाखेरि वेभलेन्थको यो हाम्रो के अरे यो रेडिएसन हुन्छ नि, रेडिएसनको वेभलेन्थ फ्रिक्वेन्सी हुन्छ नि, हो यो रेडिएसनको फर्म, यो इनर्जीको प्याकेटको फर्ममा हुन्छ यो फोटोन है। हजुरहरूले धेरै जसोले बुझ्दाखेरि स्कुल कलेजमा बुझाउँदाखेरि एउटा के हुन्छ, एउटा गोरो डल्लो जस्तो एउटा के हुन्छ भन्दाखेरि फोटोन हुन्छ होइन, कुनै पनि पार्टिकल हुन्छ जसको चाहिँ हामीले मास पनि हुन्छ भनेर हामीले कहीँ कहीँ बुझिन्छ, तर होइन, न यसको मास हुन्छ न कुनै पार्टिकलै हो है। अहिलेसम्म साइन्टिस्टले यो फोटोन भनेर केही पनि यो कस्तो हुन्छ पनि थाहा छैन कि उसलाई चाहिँ हुँदै हुन्न, यसको कुनै स्ट्रक्चर हुन्न। हाम्रो के हुन्छ यो वेभलेन्थ हो कि यो वेभ रेडिएसन हो यो फोटोन भनेको है। हामीलाई थाहा छ कि यो पार्टिकल भनेको E is equal to MC square, हाम्रो यो आइन्स्टाइनले दिएको रिलेसन हो यो E is equal to MC square. अनि यो फोटोन यसको पार्टिकलको के हुन्छ त मास हुन्छ हैन, अनि यो पनि यसरी हिँड्छ हैन। अब यो स्पिड अफ लाइटबाट हिँड्छ, मास हुन्छ, चार्ज हुन्छ, कि त पोजिटिभ हुन्छ कि त नेगेटिभ हुन्छ है। तर फोटोन यस्तो हुन्छ कि फोटोन के हो त यो वेभलेन्थ, जसमा चाहिँ वेभलेन्थ हुन्छ, फ्रिक्वेन्सी हुन्छ हैन। अनि यो चाहिँ केमा हुन्छ त भन्दा यो वेभको प्याकेटमा हुन्छ कि यो है। अहिलेसम्म साइन्टिस्टले फोटोन अनि यसको न चार्ज हुन्छ, न पोजिटिभ हुन्छ, न नेगेटिभ हुन्छ, मास हुँदैन यसको है, मास हुँदैन, हामीले यसलाई रेस्ट मास हुँदैन यसको है। अब मुभ गर्दाखेरि चाहिँ अब हामीले यसको चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि E is equal to MC square, अनि हामीलाई के थाहा छ E is equal to HC गर्छौँ नि हैन। HC भनेको या H mu is equal to MC square, H mu भनेको C by lambda, H is equal to MC square, अनि यो हाम्रो C र C काटिन्छ, त्यही भएर C lambda is equal to P, P भनेको मास इन्टु यो भेलोसिटी भनेको त हाम्रो मोमेन्टम हो है। यसको मोमेन्टम भनेको C H into lambda है। त्यही भएर यसको चाहिँ रेस्ट मास चाहिँ हुँदैन, तर मुभमेन्टमा हिँड्दाखेरि है, स्पिडमा हिँड्दाखेरि चाहिँ त्यसको मोमेन्टम चाहिँ हुन्छ है। त्यो यो फरक कुरो है, रेस्ट मास हुनु र मुभमेन्ट हुनुमा चाहिँ फरक कुरो है। मुभमेन्ट भनेको मुभिङ हिँडेको बेलामा चाहिँ उसले के क्रिएट हुन्छ, उसको चाहिँ भेलोसिटीसँग प्रोडक्ट गरिदियौँ भने त्यसको चाहिँ मोमेन्टम चाहिँ निस्किन्छ है। अनि यो फोटोन चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो धेरै जसो यो हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभहरू हुन्छ नि, रेडिएसनहरू, तिनीहरूमा प्रेजेन्ट हुन्छ कि यो रेडिएसनहरूमाबाट आएको हुन्छ यो फोटोन चाहिँ है। ल अब हेरौँ है आज फोटोनको प्रोपर्टिजहरू हेरौँ है। ल यस्तो मैले एउटा फ्ल्यास लाइट बालेँ है, एउटा फ्ल्यास लाइट बालेँ भने कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई थाहा छ E is equal to HF है। यो धेरै जसो हामीले फोटोनको डिफिनेसन गर्दाखेरि स्मल वेभ प्याकेट इनर्जी भनेर डिफाइन गर्छौँ कि हामीले के गर्छौँ, वेभ प्याकेट इनर्जी है। यस्तो खालको अब लाइटबाट के हुन्छ त, यस्तो वेभ निस्किन्छ हो कि। अब यो टर्च लाइटबाट यसरी वेभ निस्क्यो कि निस्क्यो होइन, छ नि त होइन। अब यो वेभको सानसानो पनि वेभहरू के यो यसलाई तोडिदिउँ भने हेरे यति भागलाई है, यति भागलाई हामीले लिइदियौँ भने यो सानो के बन्छ त, एउटा इनर्जी बन्छ कि, जसको के हुन्छ एच भनेको प्ल्याङ्क कन्स्ट्यान्ट हो, एफ भनेको फ्रिक्वेन्सी हो। यो यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि यो वेभ, यो प्याकेट, यो इनर्जीको प्याकेटलाई नै हामीले के भन्छौँ त फोटोन भनेर डिफाइन गरेका हुन्छौँ कि है। अझै यो फोटोनको बारेमा यो साइन्टिस्टहरूको त धेरै डिस्कसन भयो। यो पहिला चाहिँ डी ब्रोगली यो एच, यो प्ल्याङ्क कन्स्ट्यान्टले पहिला चाहिँ प्ल्याङ्कले चाहिँ यो एचको भ्यालु निकाल्यो, यस्तो हुन्छ है इनर्जी चाहिँ एच हुन्छ भनेर निकाल्यो। अनि पछि चाहिँ आइन्स्टाइनले चाहिँ हो हुन्छ हुन चाहिँ यो यसको भ्यालु प्रुफ गरेर E is equal to MC square हुन्छ गरेर उसले चाहिँ फेरि यो फोटोनको चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट डिफ्रेन्ट फिनोमिना चाहिँ हरेक जेनेरेसन अनुसार चाहिँ यो चाहिँ के छ भन्दाखेरि बढ्दै आएको छ है। अनि अब यस्तो हुन्छ, अब वेभलेन्थ पनि अब सर्टर यहाँ चाहिँ के छ, सर्टर वेभलेन्थ छ, सर्टर वेभलेन्थ छ, यहाँ चाहिँ के छ, लामो छ कि वेभलेन्थ भनेको। अब यहाँ यस्तो परेर यस्तो यस्तो गयो भने यो वेभलेन्थ के भयो, कम भयो। यस्तो गरेर यस्तो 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 गरेर गयो भने यसको चाहिँ वेभलेन्थ के हुन्छ त, लामो हुन्छ। हो, त्यो वेभलेन्थमा चाहिँ के हुन्छ त, यो हाम्रो इनर्जी चाहिँ भर परेको हुन्छ है। यस्तो खालको हामीले अब कस्तो हो भन्दाखेरि हामी अब यो नयाँ हायर हाम्रो यो क्लासमा आएपछि हेर्ने कुराहरूलाई डिफ्रेन्ट हेर्नुपर्छ कि। अब हेरौँ न, फ्ल्यासले हामीले लाइटलाई पहिला यसरी हेर्थ्यौँ नि त है, यस्तो हेर्थ्यौँ भने यहाँतिर यो के थियो, एउटा पार्टिकल हुन्थ्यो, यो पार्टिकल चाहिँ फोटोन हो भनेर हामीले पढिरहेको थियौँ नि त। तर यो फोटोन के रहेछ त भन्दा हो यो वेभ हो, तर वेभमा पनि के हो, सानो सानो प्याकेटको के हो त, यो इनर्जी हो कि हो। यसरी चाहिँ हामीले के गर्न पर्यो, बुझ्न पर्यो कि यो कुनै पनि लाइट या फ्ल्यास लाइटमा कुनै पनि के अरे हाम्रो वेभलेन्थहरू होइन, हाम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू रेडिएसनबाट आएको है, हो त्यसको चाहिँ प्याकेट अफ इनर्जी हो फोटोन भनेको है। ल हेरौँ त, photon is the particle that has energy and momentum. Energy पनि हुन्छ, मोमेन्टम नि हुन्छ, but doesn't have mass and electric charge है। इलेक्ट्रिक चार्ज हुन्न यसमा चाहिँ, केही पनि न पोजिटिभ हुन्छ न नेगेटिभ हुन्छ। हामीलाई यस्तो हो नि त, यो यही हो, अहिलेसम्म डिफाइन गरेको फोटोन भनेको यही हो है। के हो त भन्दाखेरि रेडिएसनको यो वेभलेन्थसँगको यो वेभलेन्थ हो होइन, जसको के हुन्न, पोजिटिभ पनि हुन्न, चार्ज नेगेटिभ पनि हुँदैन, यो चाहिँ न्युट्रल हुन्छ र यसको चाहिँ मास हुन्न। तर यो हिँडेको कारणले, यसमा रेडिएसन भएको कारणले, यो यसको मोमेन्टम भएको कारणले यसमा चाहिँ इनर्जी र मोमेन्टम हुन्छ। हामीले यसरी डिफाइन गर्न अघि हामीले निकाल्यौँ नि, E is equal to momentum भनेको P is equal to HF भनेर है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, यो फोटोनको डिफाइन गर्न सक्छौँ है। ल अरू पनि हेरौँ त प्रोपर्टिजहरू। हजुरको इक्जाममा चाहिँ सोध्छ है यो प्रोपर्टिजहरू चाहिँ फोटोनको बारेमा सानो 2 मार्क्समा सोध्छ। ल आज हेरौँ, the velocity of photon is different in different medium due to the charge of wavelength. यो वेभलेन्थ हुन्छ नि, अब यो हाम्रो लाइट वेभ होइन, रेड लाइट, रेडमा ग्रिनमा डिफ्रेन्ट डिफ्रेन्ट वेभलेन्थ हामीले पढेछौँ नि होइन। अनि फेरि हाम्रो यो एफएम रेडियोहरूको यो वेभलेन्थहरू हुन्छ नि, गामा रे, यिनीहरूहरूमा के हुन्छ, वेभलेन्थ के हुन्छ, फरक हुन्छ। अब वेभलेन्थ फरक हुने बित्तिकै के हुन्छ त भन्दाखेरि यसको चाहिँ इनर्जी फरक हुने भयो, मोमेन्टम फरक हुने भयो। अब यहीँ हेरौँ न, यहाँ सर्टर वेभलेन्थमा के हुन्छ, सर्टर वेभलेन्थमा यसको इनर्जी के हुन्छ, हाई लेन्थ हाई हुन्छ कि, किनभने एकै ठाउँमा हुन्छ नि त यो वेभलेन्थहरू। र लङ्गर वेभलेन्थमा यसको इनर्जी के हुन्छ त, लो हुन्छ है। त्यसरी बुझ्नुपर्छ कि है। हाम्रो यो वेभलेन्थ पनि के अनुसार फरक हुन्छ? लाइट अनुसार फरक हुन्छ। हामीले यो 7 लाइट कलर अनि गामा रे, अल्फा रे हैन, अनि एक्सरेहरूमा हेर्छौँ नि, यस्तो यस्तो हुँदै सर्टर वेभलेन्थ हुँदै फेरि लामो हुँदै लामो हुँदै हुँदै जान्छ नि। हो, जति सर्टर भयो इनर्जी हाई हुन्छ, जति लामो भयो इनर्जी लो हुन्छ है। यो त हामीले इनर्जी र यो रिलेसनमै हामीले हेर्न सक्छौँ है। ल अर्को हेरौँ त, it travel with the speed of light line in vacuum. यदि भ्याक्युम छ भने है, डिफ्रेन्ट मिडियममा चाहिँ त्यही अनुसार जाने भयो, तर भ्याक्युममा केही पनि भएन। अब लाइट त फोटोन त लाइट हो नि त, हामीले फोटोन भनेको लाइट हो लाइट हो भनेर पढ्छौँ नि त। हो, यो लाइटको स्पिड के हो यो भ्याक्युममा? अब यो लाइटको स्पिड पनि हामीले कुनै पनि मिडियमबाट पास गर्यौँ भने घट्छ के, तर यो भ्याक्युममा के हुन्छ, यसको स्पिड कति हो? Speed 3 into 10 to power 8 meter per second हुन्छ। हो, यो फोटोनको के हो? त्यस्तै चाहिँ फोटोन कुनै पनि मिडियम भएन, भ्याक्युम मात्र भयो भने फोटोनको के हो त स्पिड भन्दाखेरि 3 into 10 to power 8 meter per second. अब अर्को, it do not deflect in magnetic electric and magnetic field हो। इलेक्ट्रोन के हुन्छ? अब हाम्रो अगाडि हेरेको थियौँ नि हैन, एटमको वरिपरि के हुन्छ त? इलेक्ट्रोन हुन्छ है। इलेक्ट्रोन नेगेटिभ चार्ज हुन्छ, यसको अगाडि के आयो? कुनै पनि पोजिटिभ चार्ज आयो भने के हुन्छ? यो एट्र्याक्ट हुन्छ, या नेगेटिभ चार्ज भयो भने रिपेयर हुन्छ। त्यसरी प्रोटोन भयो, प्रोटोन के हो? पोजिटिभ चार्ज हो। यसको योसँग के भयो? नेगेटिभ आयो भने एट्र्याक्ट हुन्छ, पोजिटिभ आयो भने रिपेयर हुन्छ। तर यो फोटोन के हो त? न त यो पोजिटिभ हुन्छ न त नेगेटिभ हुन्छ, त्यही भएर यसले के गर्दैन त भन्दाखेरि हाम्रो डिफ्लेक्ट गर्दैन, कुनै पनि डिफ्लेक्ट गर्दैन इलेक्ट्रिक चार्जसँग। अब म्याग्नेटिक फिल्ड हामीले पढ्यौँ नि योभन्दा अगाडि, चार्ज चाहिँ कुनै पनि चार्ज चाहिँ मुभ गर्यो भने रेस्टमा भयो भने त ठिक छ, तर मुभ गर्यो भने वरिपरि के गर्छ यसले? म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। र यही चार्जले म्याग्नेटिक फिल्डमा के गरिदिउँ हामीले, राखिदिउँ भने यसले के यसमा डिफ्लेक्ट हुन्छ? फोर्स लाग्छ है। फोर्स लागेपछि यहाँ डिफ्लेक्ट हुन्छ। अब यहाँ न पोजिटिभ छ न नेगेटिभ छ, जति स्पिडले हिँडे पनि यसको के हुन्छ? चार्ज नभएको कारणले म्याग्नेटिक फिल्ड पनि के हुन्न, क्रिएट भएको हुँदैन, जसले गर्दाखेरि इलेक्ट्रिक म्याग्नेटिक फिल्डमा पनि यो डिफ्लेक्सन हुँदैन है। अर्को हेरौँ त, each photon has energy hp and momentum is equal to hf is equal to h by lambda है। यो मैले अघि नै ल्याइसकेँ, यो E is equal to mc square र E is equal to HF बाट, एच म्युबाट चाहिँ मैले यो निकालेको थिएँ नि त हैन, त्यहाँबाट मैले यो मोमेन्टमको र इनर्जीको भ्यालु निकालेको थिएँ नि। हो, त्यहाँबाट हामीले यसरी यो रिलेसन निकाल्न सकिन्छ कि P is equal to H into F भनेर है, मोमेन्टम। ल यसरी के हो त भन्दाखेरि हाम्रो यो फोटोनको हाम्रो यो सकिन्छ है। यो फोटोनको बारेमा त यो कति छ यो यसको बारेमा डिस्कस गर्ने, त्यही भएर यो हामीले अब नेक्स्टमा चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्ट हेर्छौँ। एउटा अचम्मको फिनोमिना हो यो फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ हैन। त्यसले चाहिँ हाम्रो यो फोटोनको चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि यसको हाम्रो इनर्जीहरू है, इनर्जी क्यालकुलेट गर्ने है, यसको चाहिँ वर्क फङ्सन, यसको चाहिँ कति इनर्जी हुन्छ, कति वर्क लाग्छ है, यसको इनर्जी कति हुन्छ भनेर हामीले यो निकाल्ने, यो आइन्स्टाइनले निकालेको हो हैन। आइन्स्टाइनले चाहिँ यो कसरी निकाल्न सकिन्छ भनेर चाहिँ उसले चाहिँ एक्सपेरिमेन्टबाट निकाल्नु भएको, त्यही भएर चाहिँ हामीले अब नेक्स्टमा त्यही हेर्छौँ। ल आजलाई चाहिँ यति नै है। आज चाहिँ हामी फोटोनको बारेमा मात्रै हेरौँ, यसको चाहिँ डिफिनेसन र के त प्रोपर्टिज है। र इक्जाममा आयो भने यिनीहरू नै प्रोपर्टिजहरू लेख्नु होला। Thank you.